Hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung.
नयाँ नयाँ हेलो Hello,
स्वागत छ साथीहरू हजुरहरू सबैजनालाई मेरो भ्लगमा।
नयाँ नयाँ रे, हामी त मान्छे त पुरानै हो बो।
अनि आज चाहिँ हामी हाम्रो टोलको मार्गदर्शन महिला समूहद्वारा उद्घोषक तालिम 2 दिने राख्नु भएको थियो।
ए हेलो अङ्कल, के हेर्दै बस्नुभएको यहाँ सारी मिलाउँदै?
अनि आज चाहिँ म पनि जान आँटेको।
ए हजुर,
अनि आन्टीहरू चाहिँ साडी मिलाउँदै हुनुहुन्छ, अङ्कल आन्टीले चाहिँ मलाई के के भनेर जिस्काउँदै हुनुहुन्छ। अनि म चाहिँ अघिल्लो दिनमा चाहिँ जान पाएन, 2 दिने तालिम थियो होइन। अनि सेकेन्ड डेमा चाहिँ हिँडेको छु। एकजना छिमेकी दिदी र म दुईजना चाहिँ आज सेकेन्ड डे मात्रै आउँछ। आन्टीहरू चाहिँ साडी मिलाउँदै हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ है त साथीहरू, के कस्तो हुन्छ म भिडियो खिच्ने छु, हेर्दै गर्नुहोला।
भ्लग होइन भिडियो बनाउनु ला होइन।
तपाईँको चाट्ने खै त उसले त उहाँ अङ्खरा गाग्री बोक्दै थियो।
यता हेर न,
तिम्रो नै आउनु भए मेरोमा ऊ भएछ क्या कि।
हाई भन्नु न, हाई भन्नु न।
हाई हाई हाई,
कति हतार भएको भन्दै हुनुहुन्छ उता आन्टीहरूले।
कहाँ हो? पुरानो धारा हो कि कहाँ हो अरे? त्यो अस्ति नै हामी बसेको त्यही हो।
खै कता हो? ऊ शान्ति आन्टी निस्किनु भएको रहेछ ऊ।
पहिला एकचोटि हामी के गर्न गएको थियौँ त्यहाँ हो।
के
हाम्रो पर्सनले चलाएर त्यो हाम्रो पर्सनले चलाएर अनसब्सक्राइब गरिदिएछ कि।
के ए ए अँ अँ
अनि कति दिन भयो आएकै छैन कि। अन्त मैले आएपछि त मैले हेरेको थिएँ, सबै हेर्छु नि त, जे नि के गरेछन् भनेर त हेरिन्छ नि त।
साथीहरूको इन्ट्रेस्ट लाग्छ नि होइन?
अँ हेर।
अङ्कललाई नि भेटियो यहाँ।
ओके। अनि पर्नबले फेरि मेरो नाम चेन्ज गरेर अर्कै राखेको कि के राखिदिएको के, अर्कै राखिदिएको कि शर्मिला भन्ने छैन कि, अरू नै के के राखिदिएको कि त्यसले।
अँ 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 अँ
त्यही भएर मलाई त लाइक गरेको पनि थाहा हुन्न होला।
लाइक गरेको त थाहा हुन्न हो, कमेन्ट गरेको थाहा हुन्छ त।
अँ
लाइक त आउन त आउँछ यति लाइक भनेर, तर यसले गर्यो भने थाहा हुँदैन कि।
धेरै नै भयो होला ऊ है, धेरै सब्सक्राइबहरू धेरै भइसक्यो होला।
अँ सब्सक्राइब मोनो पनि भयो।
भयो मोनिटाइजेसन कति भयो, पैसा कति भयो?
अँ मोनो भयो कि बल्ल अन भयो कि।
बल्ल भयो अन।
अँ मोनो हुनुमा गाह्रो हुन्छ नि त।
अब होला नि, बढ्दै जाला नि।
अब के हो ल, हामी जाँदैछौँ होइन, कता रे हामी जानु लाग्यो?
हामी कता जानु लाग्यो के अरे, केसी क्याटरिङ
केसी क्याटरिङमा किन जाने?
ट्रेनिङ,
ट्रेनिङ भएर।
ट्रेनिङ भएर जानु लाग्यो।
ए ल ल, के को ट्रेनिङ हो? कति कमेडी।
उद्घोषक ट्रेनिङ।
ए
ल है साथीहरू, हामी चाहिँ यहाँ आइसकेका छौँ। आरकेसी पार्टी प्यालेसमा रहेछ। यहाँ चाहिँ यो शीतल देवीको पार्टी प्यालेसमा रहेछ कार्यक्रम चाहिँ। अनि हामी चाहिँ यहाँ आइसकेका छौँ है त।
ए ल, आजको मन्त्रीहरू सबैजना। ल।
कति भयो जाने भए ल राख।
अनि त्यति मात्रै होइन, जब इको आयो अलिकति कम गर्नु, यसरी हिँड्दाखेरि घरबाट बाबा आमाले छोड्न पठाउँदाखेरि बाबा आमातिर फर्केर पनि हेर्न नपाइने र जसले लिएर गएको छ उसलाई फेरि हेरेर रुन पनि नपाइने र पछि लाउन नपाइने र त्यो गुरुकुलको गेटमा गएर बस्नुपर्ने। अनि बसेपछि गुरुले भित्रबाट नबोलाउने बेलासम्म राति परे पनि जान नपाइने, कुरिराख्नुपर्ने, फेरि त्यो पनि रोएर होइन, खुसी खुसी कुर्नुपर्ने। धेरै बच्चा हुँदो रहेछन्, धेरै बच्चा चाहिँ यसो रुँदा रहेछन्, फर्केर हेर्दा रहेछन्, एउटा बच्चा रहेछन् अनि गएछन्, फर्केर हेरेनछन्।
अनि फेरि बसेछन्, छोड्न एकजना दिदी जानुभएको रहेछ, दिदी सँगसँगै गएछन्। अनि जाँदाखेरि पनि फेरि दिदी जाँदाखेरि पनि रोएनछन्, हेरेनछन्, आनन्दले बसेछन्। पानी परेछ ठुलो र पनि खुसी खुसी त्यहाँ बसेछन्। रात परेछ र पनि चुपचाप लाएर बसेछन्। रातिको 11:30 12 बज्ने बेलामा बल्ल गुरु आएछन्। बाबु हजुर प्रणाम भनेछन्। अनि तिमी अहिलेसम्म कहाँ बस्या भन्दा जब गुरुले बोलाउनुहुन्छ तब बल्ल जाने भनेर बसेको। किन अनि यस बेलासम्म पनि कुरेर बस्छौ र पनि शान्त छौ, रिस उठेन? रिस उठे पनि मलाई चाहिँ इच्छा छ कि म त्यहाँ पढ्नु नै मन लागेको छ, त्यही कारण म यहाँ कुरेर बसेको। त्यसपछि गुरुले ल आऊ भित्र भनेर लिएर जानुभएछ। अरू बच्चाहरू अलिअलि रिसायो भने चाहिँ पठाइदिनु हुँदो रहेछ। अनि किन तिमी चाहिँ यसरी कुरिराख्यौ भन्दाखेरि मलाई भित्रबाट इच्छा थियो कि म यो गुरुकुलमा पढौँ भन्ने, त्यही भएर भनेपछि गुरुले भन्नुभएछ तिमी पास भयौ भन्नुभएछ। त्यस्तै गरी हजुरहरू पनि आज पास हुनुभयो, गुरुकुलमा कुरे झैँ हजुरहरू पनि कुर्नुभयो र पनि म आउँदा हँसिलो अनुहार बनाउनु भयो। त्यसकारण जहाँ इच्छा हुन्छ है, जहाँ चाहिँ इच्छा हुन्छ त्यहाँ के हुन्छ, इच्छा भयो भने बल्ल के हुन्छ, जहाँ चाहना हुन्छ त्यहाँ बहाना हुँदैन। जहाँ इच्छा शक्ति हुन्छ, शिक्षाभन्दा पनि ठुलो इच्छा हुन्छ क्या जीवनमा। जब हामीसँग शिक्षा छैन भने केही फरक। हजुरहरू फर्स्ट सेकेन्ड थर्ड कसलाई बनाउने भन्ने कुरा 1 2 3 4 हुन्छ। नयाँ आउनेहरूलाई मैले दुईटा ग्रुपमा राखेको छु। दुई नयाँ आउने आउनुहोस् त, हजुरको नाम के हो?
2082 चैत महिनाको 14 गते प्रगति आमा समूहले आयोजना गरेको रक्तदान कार्यक्रममा यसको प्रायोजक पोखरा उपमहानगरपालिका वार्ड नम्बर 11बाट भएको हो। आशा छ भोलिका दिनहरूमा पनि वडाबाट हामीले पक्कै पनि केही सुविधा पाउँछौँ भन्ने आशा राखेका छौँ। है सबैजनाले। त्यस्तै गरी अर्को हाम्रो उपाध्यक्ष गङ्गा श्रेष्ठ दिदीलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
यस्तै गरी सम्पूर्ण सदस्यहरू आफ्नो यस्ता स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि हाम्रो उपाध्यक्षज्यूलाई।
अतिथिको रूपमा सहभागी भएकी छु। रक्तदान जीवनदान भनेको हाम्रो सानो सहयोगले कुनै मानवताको सानो बचाउन सकिने, यति भन्दै सबै सहयोगी मनहरूको रक्तदान गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र यही दुई शब्द।
सकभर के गर्ने भने सकभर नहेरिदिनु भन्ने कोसिस गर्ने। आजदेखि म छु नि, होइन, राम्रो छ। मेरा दुई शब्द नभनी मेरो भनाइहरू यहीँ अन्त्य
मेरो भनाइहरू आज यहीँ अन्तिम गर्छु। धन्यवाद, नमस्कार।
सफल र भव्य रूपमा सफल बनाउनको लागि यही सुनौलो महिला समूहको अध्यक्ष श्री बबिता मल्लज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के अरे लमी?
Bye bye.
By by अरे।
नानी कस्तो लाग्यो बाई?
राम बोलेको होइन कि भिडियो गरेछु।
कोसँग बोले? जीवन दाइ, तिम्रो बुढी त आज यस्तो स्पेसल बोल्यो, फर्स्ट भएछ।
त्यही भएर मैले बुढीलाई नगरी बुढालाई फोन गरेर बोलाएको। ए।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस मार्गदर्शन महिला समूहकी अध्यक्ष श्री कमला भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, सिकाइदिनु केही त्यहाँ।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई
उपस्थित हुनुभएका मेरो नमस्कार।
हार्दिक स्वागत गर्न चाहन्छु। यस हाम्रो सगरमाथा आमा समूहले।
सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। हाय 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 हाय।
स्वास्थ्य शिविरमा उपस्थित हुनु भएको सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई आदर। यस कार्यक्रमका सञ्चालक म चुङ्गा देवी गुरुङ यहाँहरूलाई हार्दिक नमन स्वागत गर्दछु र कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। यस कार्यक्रममा अब माला लाउने होइन,
यस्तो कमेडी।
हाम्रो अतिथिज्यूहरूलाई माला लगाइदिनुको लागि हाम्रो म्युजिसियन भाइलाई राष्ट्रिय गाना बजाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। ल।
निःशुल्क स्वास्थ्य शिविर पनि राख्नुभएको छ। साँच्चै यो कार्य अत्यन्तै सराहनीय छ। यो कार्यको लागि एकपटक तपाईँहरू सबैले आफूलाई ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। र मलाई यो कार्यक्रममा बोलाइदिनु भयो, आफ्ना विचारहरू राख्ने सुअवसर प्रदान गर्नुभयो। आगामी दिनहरूमा पनि तपाईँहरूसँगै हरेक सुख दुःखसँग हातेमालो गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र म तपाईँहरूलाई जाँदा जाँदै यहाँ एउटा छोरी भएर बाँच्छौँ, कहिले श्रीमती भएर बाँच्छौँ, कहिले आमा भएर बाँच्छौँ। वास्तवमै भन्यो भने हाम्रो नाम धेरैलाई हाम्रै परिवारलाई पनि थाहा नहुन सक्छ। दिदीबहिनीहरू, तपाईँलाई यो कविताले केही झस्काउँछ होला भन्ने मैले आशा लिएकी छु। तपाईँहरू सबैले एकपटक यो सुनिदिनु हुन पनि अनुरोध गरेँ।
अलि अगाडि सार्नु हजुरतिर। हो, गुड गुड। ल फेरि सुरुबाट धन्यवाद सञ्चालकज्यूबाट जानुहोस् त।
धन्यवाद सञ्चालकज्यू, अतिथिहरू, सम्पूर्ण अतिथिहरूलाई स्वागत छ र सम्पूर्ण अतिथि दिदीबहिनीहरूलाई मेरो नमस्कार छ।
अतिथिहरू र दिदीबहिनीहरू मेरो नमस्कार। नमस्कार गरेपछि ताली।
माछी टाढे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी टाढे डाँडैमा घर सारा।
यो मायालाई देखाने बित्तिकै लाग्छ मलाई झुक्के घाम जत्तिकै।
तिमीलाई टाढा मलाई नि टाढा, माछी टाढे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी टाढे डाँडैमा घर सारा।
ल सबैजना आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। कुर्सी जहाँ जहाँ छ त्यहीँ त्यहीँ बस्नु होला, खाली कुर्सीमा। ओके, धन्यवाद। हजुरहरूले फोटो खिच्नु भएको छैन होला, एकछिनपछि टाइम हुन्छ, अहिले राम्रो खिच्नु भएन भने।
आगामी दिनमा हामी तपाईँबाट धेरै कुराको अपेक्षा गर्दछौँ। एक दिन उहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। यो उद्घोषणलाई थन्क्याएर हामी केवल मोटिभेसनल स्पिकरको रूपमा पनि उहाँलाई पक्कै पनि कुनै दिन निम्त्याउने नै छौँ। हामीले उहाँबाट त्यस्ता धेरै कुराहरू सिक्ने नै छौँ र फेरि पनि यहाँलाई धन्यवाद र उहाँ सुषमाजीको अझै प्रगतिको पनि म कामना गर्न चाहन्छु। धन्यवाद।
ल हस् त, धन्यवाद। धन्यवाद मिस म्यामको।
धन्यवाद म्याम।
एकैपल्ट यो